साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ 99% लोकसेवा युट्युब च्यानलको यो भिडियोमा। आज हामी 2078 साल पुस महिनाको युवा मञ्चमा छापिएका वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर जुटेका छौँ। सुरु गरौँ पहिलो प्रश्न राष्ट्रिय सन्दर्भबाट। प्रश्न नम्बर 1 मा सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? विक्रम सम्वत 2078 मंसिर 1 गतेदेखि। पढिरहेको सुनिरहेको चिज हो यो। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP लाई विस्थापन गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। त्यस्तै शताब्दी पुरुष सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको हो भने सन् 2030 सम्म सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको। त्यस्तै प्रश्न नम्बर 2 हेरौँ। सबैभन्दा छिटो सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भन्दा साङ यी हङ हङकङकी हुन्। सन् 2021 को मे 23 मा उनले 25 घण्टा 50 मिनेटको सो आरोहण गरेकी। यसअघि यो कीर्तिमान फुन्जो झ्याङजु लामा 39 घण्टा 6 मिनेटको नाममा रहेको। उनले सन् 2019 को मे 15 मा सो आरोहण गरेकी हुन्। ओके, त्यस्तै गरी प्रश्न नम्बर 3 मा जाउँ। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 को मंसिर 1 गतेदेखि। प्रश्न नम्बर 4 हेरौँ। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन् भन्दा गुणकामदेव हुन्। ओके, प्रश्न नम्बर 5, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन् भन्दा बझाङ जिल्लामा रहेका छन्। प्रश्न नम्बर 6, विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन निर्माणमा सहयोग गर्ने संस्था कुन हो भन्दा एसियाली विकास बैंक हो। यहाँनिर हेरौँ यसको बारेमा केही जानकारी। सरकारले 7 प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन बनाउने भएको छ। चार्जिङ स्टेसन मुख्य राजमार्ग, बस पार्क र ठूला सहरमा राखिनेछ। एक वर्ष भनेको 2078 चैत्रभित्र चार्जिङ स्टेसनको निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभिए को ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिने। त्यस्तै 300 भन्दा बढी चार्जरलाई सेवा दिन सक्ने गरी नेपाल विद्युत प्राधिकरणको डाटा सेन्टरमा चार्जिङ स्टेसनको सफ्टवेयर राखिनेछ। 50 वटै स्टेसनको कन्ट्रोल काठमाडौँबाट हुनेछ। ओके, प्रश्न नम्बर 7 हेरौँ। नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? स्वतः उत्तरी गोलार्ध भइहाल्यो। प्रश्न नम्बर 8, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भन्दा लिच्छवी काललाई मानिन्छ। ओके, प्रश्न नम्बर 9 हेरौँ। रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2064 को वैशाख 1 गतेदेखि। प्रश्न नम्बर 10 हेरौँ। नेटुवा जातिको बसोबास कहाँ रहेको छ भन्दा कपिलवस्तुको शुद्धोदनमा। ओके, प्रश्न नम्बर 11, आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाटलाई। प्रश्न नम्बर 12, विष्णुमती नदीको मुहानलाई के भनी चिनिन्छ? सपन तीर्थ भनी चिनिन्छ। प्रश्न नम्बर 13, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो भन्दा मुस्ताङ हो। प्रश्न नम्बर 14, नेपालमा भारतको पहिलो महावाणिज्यिक दूतावास कहिले र कहाँ खोलियो भन्दा विक्रम सम्वत 2061 को माघ 4 गते वीरगञ्जमा खोलियो। प्रश्न नम्बर 15, नेपालमा सबैभन्दा बढी पाटेबाघ रोयल बेङ्गल टाइगर पाइने राष्ट्रिय निकुञ्ज कुन हो भन्दा चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 16, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो भन्दा विक्रम सम्वत 2018 को जेठ 9 गते। ओके, प्रश्न नम्बर 17, नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो भन्दा विक्रम सम्वत 2049 को असोज 15 गते। प्रश्न नम्बर 18 हेरौँ। नेपाल विश्व संरक्षण संघ IUCN को सदस्य कहिले भएको हो भन्दा सन् 1973 मा। प्रश्न नम्बर 19, सेतो बाघ र बसन्ती उपन्यासका लेखक को हुन् भन्दा डायमन्ड शमशेर राणा। ओके, अब थप प्रश्न हेरौँ। अहिले हामी 2078 साल पुस महिनाको युवा मञ्चबाट प्रश्नहरू हेरिरहेका छौँ। यस्तै किसिमका युवा मञ्चका सङ्गालोहरू हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि मङ्सिर महिनाको, कार्तिक महिनाको, असोज महिनाको प्लेलिस्ट नै राखेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ओके, अब अन्तर्राष्ट्रिय सन्दर्भमा प्रश्न नम्बर 20 हेरौँ। अक्सफोर्ड इङ्ग्लिस डिक्सनेरीको वर्ड अफ the year बनेको शब्द कुन हो भन्दा भ्याक्स हो।
भ्याक्स यो नाउन पनि हो र भर्ब पनि हो। भ्याक्स नाउनमा चाहिँ यसको अर्थ खोप हुने, खोप हुन्छ भ्याक्सको अर्थ, र भ्याक्स चाहिँ भर्बमा चाहिँ यसको अर्थ कुनै रोग प्रतिरोधी क्षमता उत्पन्न गर्न खोप लगाउनु भन्ने हुन्छ। त्यसैगरी एन्टी भ्याक्सर भन्नाले खोप लगाउने कुराको विरोधमा रहेको व्यक्ति र डबल भ्याक्सर भन्नाले खोपको दुईवटै मात्रा लगाएको अवस्था बुझिन्छ। ओके, प्रश्न नम्बर 21 हेरौँ। हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्ड GCF को मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरियामा रहेको छ। विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ यो कोष स्थापना गरिएको हो। प्रश्न नम्बर 22 हेरौँ। संयुक्त राष्ट्र सङ्घ UNO को प्रमुख प्रशासकीय अङ्ग कुन हो भन्दा सचिवालय हो। प्रश्न नम्बर 23, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषदले गर्दछ। प्रश्न नम्बर 24, सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता agreement on establishment of the SAARC food security रिजर्भमा कहिले हस्ताक्षर भएको हो भन्दा सन् 1987 काठमाडौँमा सम्पन्न तेस्रो सार्क सम्मेलनका अवसरमा। ओके, प्रश्न नम्बर 25, अफगानिस्तानमा तालिबानले मुल्लाह मोहम्मद हसन अखुन्दको प्रधानमन्त्रीत्वमा अन्तरिम सरकारको घोषणा कहिले गरेको हो भन्दा सन् 2021 को सेप्टेम्बर 7 मा गरेको हो। प्रश्न नम्बर 26, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली संघमा परिणत भएको हो भन्दा म्यास्टिङ सन्धि। ओके, प्रश्न नम्बर 27, लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो भन्दा अस्ट्रेलिया हो, सन् 1948 देखि। प्रश्न नम्बर 28, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? लाओसलाई चिनिन्छ। प्रश्न नम्बर 29, एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले भएको हो भन्दा सन् 2002 को जुन 18 मा। प्रश्न नम्बर 30, टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? फ्रान्सबाट भएको हो। प्रश्न नम्बर 31, हेनरी ड्युना कुन संस्थाका संस्थापक हुन्? रेड क्रसका हुन्। प्रश्न नम्बर 32, विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ भन्दा दक्षिण अफ्रिकाको भेनेजुएलामा। ओके, प्रश्न नम्बर 33 मा गयौं विविध अन्तर्गत। प्रश्न नम्बर 33, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा नेपालले कहिलेसम्म कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ भन्दा सन् 2045 सम्म। ओके, प्रश्न नम्बर 34, सन् 2021 मा ग्लासगोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भन्दा सन् 2030 सम्म। सन् 2021 को नोभेम्बर 2 मा यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रश्न नम्बर 35, रोमन म्यागासेसे पुरस्कारबाट सम्मानित हुने पहिला नेपाली को हुन् भन्दा महेश चन्द्र रेग्मी सन् 1997 मा। त्यस्तै यो पुरस्कारबाट सम्मानित हुने अन्य नेपाली व्यक्ति संस्थामा भरतदत्त कोइराला सन् 2002, डाक्टर सन्दुक रोहित सन् 2006, महावीर पुन सन् 2007, शक्ति समूह सन् 2013 रहेका छन्। सन् 1957 मा स्थापित यो पुरस्कार सन् 1958बाट प्रदान गर्न थालिएको हो। सन् 2021 मा यो पुरस्कार विजेता व्यक्ति तथा संस्थाहरू स्टेभन मुन्सी अमेरिकाका, रोबर्टो बेलोन फिलिपिन्स अनि मोहम्मद अमजद साकिब पाकिस्तान, डाक्टर फिरदौसी कादरी बङ्गलादेश अनि वाच डग चाहिँ इन्डोनेसिया। यस पुरस्कारको राशि 50,000 अमेरिकी डलर रहेको। प्रश्न नम्बर 36, नेपाल टेलिभिजनको आयोजनमा सञ्चालित पहिलो दोहोरी च्याम्पियनमा प्रथम हुने टिम कुन हो भन्दा प्रकाश पराजुली र मिना बुढाथोकीको जोडी। सो प्रतियोगितामा बालचन्द्र बराल र शोभा कार्कीको जोडी द्वितीय बनेको। प्रथम हुने जोडीले रु 20 लाख नगद र 1 करोड रुपियाँ बराबरको जीवन बीमा तथा द्वितीय हुने जोडीले रु 10 लाख नगद र रु 50 लाख रुपियाँ बराबरको जीवन बीमा पुरस्कार स्वरूप प्राप्त गरेका छन्। प्रश्न नम्बर 37, 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो भन्दा भगीरथ इङनामलाई लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह पुस्तकका लागि। प्रश्न नम्बर 38, 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो भन्दा नृत्यशास्त्री भैरव बहादुर थापालाई। प्रश्न नम्बर 39, विश्व मधुमेह दिवस कहिले मनाइन्छ? हरेक वर्षको नोभेम्बर 14 मा मनाइन्छ। सन् 2021 को नारा चाहिँ मधुमेह उपचारमा पहुँच भन्ने रहेको छ। प्रश्न नम्बर 40, नयाँ प्रकाशनले आफ्नो रजत महोत्सवको अवसरमा महासमालोचकको उपाधि र नयाँ रजत महोत्सव पुरस्कार कसलाई प्रदान गर्यो भन्दा प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। प्रश्न नम्बर 41 हेरौँ। नगर विकास कोषद्वारा देशैभरकै उत्कृष्ट नगरपालिकाका रूपमा घोषित नगरपालिका कुन हो भन्दा भीमदत्त नगरपालिका।
कञ्चनपुरको 2077 फागुन 1 मा घोषित भएको थियो। प्रश्न नम्बर 42, गुड गभर्नेन्स इन्डेक्स 2021 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 92औं स्थानमा रहेको छ गुड गभर्नेन्स इन्डेक्स 2021 अनुसार। सो सूची अनुसार उत्कृष्ट 5 स्थानमा रहन सफल राष्ट्रहरू फिनल्यान्ड 1 नम्बर, 2 नम्बरमा स्विजरल्यान्ड, 3 नम्बरमा सिङ्गापुर, 4मा नेदरल्यान्ड, 5मा डेनमार्क। सूचीको अन्तिम 5 स्थानमा रहेका राष्ट्रहरू चाहिँ 100मा माली छ, 101मा मोजाम्बिक छ, 102मा नाइजेरिया, 103मा जिम्बाब्वे र 104मा भेनेजुएला रहेका छन्। सूचीका अनुसार भारत 49औं स्थानमा, श्रीलङ्का 74औं स्थानमा एवं पाकिस्तान 90औं स्थानमा रहेका। प्रश्न नम्बर 43, दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथ भन्नाले के बुझिन्छ भन्दा पारिश्रमिक बुझिन्छ, परिश्रमी बुझिन्छ। प्रश्न नम्बर 44, सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचार पत्रलाई के भनिन्छ? बुलेटिन भनिन्छ। ओके, प्रश्न नम्बर 45, फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूची 2021 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन् भन्दा जेफ बेजोस अमेरिकाका। यो सूची अनुसार सर्वाधिक धनाढ्य 5 व्यक्तिहरू चाहिँ जेफ बेजोस अमेजनका भइहाले, यो उनी अमेरिकाका हुन्, 177 बिलियन अमेरिकी डलर उनको सम्पत्ति। 2 नम्बरमा एलन मस्क छन्, यिनी टेस्ला र स्पेस एक्सका हुन्, 151 बिलियन अमेरिकी डलर, उनी पनि अमेरिकाका हुन्। 3 नम्बरमा बर्नार्ड आर्नोल्ड एन्ड फ्यामिली भनेको छ, यो LVMH fashion retail हो, 150 बिलियन अमेरिकी डलर छ, फ्रान्सका हुन् यिनी। त्यस्तै बिल गेट्स 4 नम्बरमा छन् माइक्रोसफ्टका, यिनी पनि अमेरिकाका हुन्, 124 बिलियन डलर छ भने 5 नम्बरमा मार्क जुकेबर्ग, यिनी फेसबुकका संस्थापक भनौँ, अनि यिनी अमेरिकाका, यिनीसँग 97 बिलियन अमेरिकी डलर रहेको छ। सो सूचीमा नेपालका विनोद चौधरी चाहिँ 2141औं स्थानमा रहेका छन्। प्रश्न नम्बर 46, राष्ट्रिय कर दिवस 2078 का अवसरमा सबैभन्दा बढी कर तिरी सम्मानित हुने कम्पनी कुन हो भन्दा सूर्य नेपाल हो। व्यक्तिगततर्फ सबैभन्दा बढी कर तिरी सम्मानित हुने उद्यमी सिप्रदी ट्रेडिङका कार्यकारी अध्यक्ष सिद्धार्थ शमशेर जबरा रहेका छन्। राष्ट्रिय कर दिवस 2078 को नारा स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि रहेको। दशौं राष्ट्रिय कर दिवसका अवसरमा सम्मानित व्यक्ति तथा संस्था भनेर यहाँ हेरौँ। धेरै कर तिर्ने कम्पनी भनौँ सूर्य नेपाल, आयकर तिर्ने व्यक्ति सिद्धार्थ शमशेर जबेरा, आयकर तिर्ने कम्पनी डाबर नेपाल प्राली, आयकर तिर्ने विशेष उद्योग भनेको एसियन पेन्ट्स नेपाल प्राली, आयकर तिर्ने कृषि एवं पशुपन्छीजन्य उद्योग पूर्वाञ्चल एग्रीटेक प्राली, आयकर तिर्ने सहकारी तथा लघुवित्त छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेड, आयकर तिर्ने बैंकिङ वित्तीय संस्था नबिल ब्याङ्क लिमिटेड, आयकर तिर्ने बिमा कम्पनी भनेको नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, आयकर तिर्ने स्वास्थ्य तथा शैक्षिक संस्था भनेको Nobel medical college teaching hospital, अनि आयकर तिर्ने पर्यटन व्यवसाय भनेको तारागाउँ रिजेन्सी होटल्स लिमिटेड, आयकर तिर्ने व्यापारिक संस्थामा भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्ट प्राली, आयकर तिर्ने मध्यम स्तरीय करदाता भनेको कर्जा सूचना केन्द्र कम्पनी लिमिटेड, आयकर तिर्ने ऊर्जामूलक उद्योग हिमाल पावर लिमिटेड अनि मूल्य अभिवृद्धि कर समयमै बढी तिर्नेमा घोराई सिमेन्ट इन्डस्ट्रिज लिमिटेड रहेको। ओके, अब प्रश्न नम्बर 47 मा जाउँ। यति बेला हामी 2078 साल पुस महिनाको युवा मञ्चबाट हेरिरहेका छौँ यस्ता किसिमका प्रश्नहरू। प्रश्न नम्बर 47, एसआई प्रणाली अनुसार धारा विद्युतलाई कुन एकाइमा मापन गरिन्छ भन्दा एम्पियरमा मापन गरिन्छ। प्रश्न नम्बर 48, विद्युत विच्छेदन प्रक्रियाद्वारा कुनै एउटा धातुको बाहिरी सतहमा अर्को धातुको जलप लगाउने प्रक्रियालाई के भनिन्छ भन्दा इलेक्ट्रोप्लेटिङ भनिन्छ, विद्युत लेपन। प्रश्न नम्बर 49, विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ भन्दाखेरि 50 AQI भन्दा तल रहनु पर्दछ। ओके, विश्व स्वास्थ्य संगठनले 50 AQI भन्दा तल भएको अवस्थामा स्तरीय मानेको छ। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ नेपाल सरकारले। ओके, प्रश्न नम्बर 50, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ भन्दा स्थिति शक्ति भनिन्छ, पोटेन्सियल इनर्जी। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरणहरू हुन्। चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ भन्दा वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित हुने शक्ति, बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। प्रश्न नम्बर 52, मनोवैज्ञानिक चिकित्सा प्रणालीका जन्मदाता को हुन् भन्दा सिगमन्ड फ्रायड हुन्। प्रश्न नम्बर 53, थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वका सिद्धान्तका प्रतिपादक को हुन् भन्दा आर्किमिडिज हुन्। प्रश्न नम्बर 54, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण भनिन्छ। प्रश्न नम्बर 55, अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन् भन्दा जे प्रिस्टले हुन्। ओके, प्रश्न नम्बर 56, पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो भन्दा लाइका नामक कुकुर हो 1957मा। प्रश्न नम्बर 57, तीन आयाम भन्नाले के बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइ। प्रश्न नम्बर 58, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो भन्दा मनको बाँध। प्रश्न नम्बर 59, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको आदर्श वाक्य मोटो के तय गरिएको छ भन्दा फास्टर हाइयर स्ट्रङ्गर टुगेदर भनेर सन् 2021 को जुलाई 20मा नयाँ आदर्श वाक्य तय गरिएको। यसभन्दा अगाडि चाहिँ फास्टर हायर र स्ट्रङ्गर मात्रै रहेको थियो। ओके, प्रश्न नम्बर 60, रेड एप्पल भन्ने केलाई बुझिन्छ भन्दा गोल भेडालाई बुझिन्छ, गोल भेडालाई रेड एप्पल भनी बुझिन्छ। प्रश्न नम्बर 61, आफ्नो बुद्धि नै आफ्नो गुरु हो भन्ने विचार कसको हो भन्दा सेक्सपियरको हो। प्रश्न नम्बर 62, रेड रिबन कुन रोगको जनचेतनाको चिन्हका रूपमा प्रयोगमा गरिन्छ भन्दा HIV एड्सको। प्रश्न नम्बर 63, मिस युनिभर्स नेपाल 2021 को उपाधि जित्ने युवती को हुन् भन्दा सुजिता बस्नेत। उनले 10 लाख नगद सहित हिरा जडित ताज पहिरन सफल भएकी उपाधि विजेता बस्नेतले सन् 2021 को डिसेम्बर 12मा इजरायलमा हुने मिस युनिभर्समा नेपालको तर्फबाट प्रतिनिधित्व गरिसकेकी छन्। यति बेला मिस युनिभर्स 2021 पनि घोषणा भइसकेको छ। भारतकी हरनाज सन्धु चाहिँ मिस युनिभर्स घोषित भइसकेकी छन्। ओके, लेखन तथा संयोजन टङ्क केसी भनेर 2078 पुस महिनाको युवा मञ्चमा छापिएका लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरू, विशेष गरी वस्तुगत प्रश्नोत्तरसँग सम्बन्धित सामग्रीहरू यहीँनिर सकायो। यतिन्जेल सुनेर र हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।